माटोको उर्वरा शक्ति बढाउनका लागि दाङका किसानहरू यसरी झोलमलतर्फ आकर्षित हुन थालेका छन्। जैविक विषादी घरमै तयार गरेर मानिस र स्वास्थ्यका लागि फाइदाजनक हुने भएपछि यहाँका किसानहरू झोलमलतर्फ आकर्षित हुन थालेका छन्। शान्तिनगर गाउँपालिका 5 ढोडेनीकी चिजमानी चौधरीले तरकारी खेती गरेर घर खर्च चलाउन थालेको वर्षौं भयो। पछिल्ला केही वर्षदेखि बिस्तारै उत्पादन घट्न थाल्यो। माटोमा आएको कडापन र अधिक विषादीको कारण पत्ता लागेपछि चिजमानीले अहिले माटो सुधार गर्न आफैले बनाएको झोलमल प्रयोग गर्न थाल्नु भएको छ। शान्तिनगर र दङ्गीशरण गाउँपालिकाका किसानहरू घरमै विभिन्न किसिमका झोलमल र जैविक विषादी तयार गरी खेतीपातीमा प्रयोग गर्न थालेका छन्।
विषादी रहित तरकारी खानको लागि हामी यो अर्ग्यानिक झोलमलबाट स्वस्थ हुन सक्छौँ र स्वस्थ खान पनि पाउँछौँ र आफ्नो वातावरणलाई पनि स्वस्थ बनाउन सक्छौँ, माटोलाई पनि स्वस्थ बनाउन सक्छौँ। प्रयोग गर्ने बित्तिकै खान पनि मिल्ने अनि आफू स्वास्थ्यलाई पनि केही असर नपर्ने रहेछ।
किराहरू नियन्त्रणको लागि येल्लो स्टिकर चिपचिपे पहेँलो पासो प्रयोग गरिरहेछौँ र औँसा किराको लागि मोहनी पासो नि प्रयोग गरिरहेछौँ, उतातिर छ सर। अनि यसै गरी यो बोट बिरुवालाई पनि राम्रो अनि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुने भएको हुनाले हामीले अर्ग्यानिक विषादीमा निमजन्य विषादी र रासायनिक मल प्रयोग नगरेर भार्मिक कम्पोस्ट मल अनि प्राङ्गारिक मल, गोठे मलहरू प्रयोग गरिरहेछौँ।
खेतीपातीमा प्रयोग हुने अत्यधिक विषादी, त्यसले माटो र मानव स्वास्थ्यमा पार्ने असर लगायतका कुरामा जानकार भएपछि पश्चिम दाङका किसानहरू गाउँ गाउँमा समूह बनाएर झोलमल, गडेउला मल, जैविक विषादी घरमै उत्पादन गरी अर्ग्यानिक उत्पादनमा लागेका छन्।
मेरो घरमा चाहिँ 700-800 लिटर जति झोलमल उत्पादन गरेका छौँ र हाम्रो समूहका सदस्यहरूले पनि उत्पादन गरिराख्नु भएको छ।
रासायनिक मल पनि त्यति प्रशस्त मात्रामा पनि पाउँदैन सर। अब त्यति लाभदायक पनि भएन रासायनिक मल, यो गोबर मल जस्तो। अब हामीले अब परम्परागत बनाउनु मलभन्दा यो अलि उचित छ भनेर थाहा पायौँ सर। त्यही भएर यो गन्यौली मल बनाउन सुरु गरेका छौँ।
किसानलाई घरमै जैविक मल र विषादी बनाउने सिप दङ्गीशरण र शान्तिनगर गाउँपालिका तथा नेपाल महिला सामुदायिक सेवा केन्द्रको सहकार्यमा भइरहेको छ। सिपसँगै झोलमल उत्पादन गर्ने सामग्री पनि स्थानीय सरकार र सहयोगी संस्थाले नै दिएर किसानको आय आर्जन वृद्धि गर्ने र मानव स्वास्थ्य सुधारमा काम गरिरहेको स्थानीय सरकारको भनाइ छ।
झोलमलहरू आफै बनाउने, उत्पादन आफै गर्ने र उत्पादन गरेर हामी बाहिरबाट किन्नुपर्ने, त्योबाट किने बनेको विषादी मलबाट बनाएको तरकारीहरू जेसुकै होस्, त्यहाँ तरकारीहरू बनाइसकेपछि त्यो चाहिँ सजिलै त्यसको मूल्य पनि पाउने र किसानको आयोजन बढ्ने हिसाबले हामीले काम गरेका छौँ।
जुन मललाई प्राप्त गर्नको लागि लाइन लाग्नुपर्ने अवस्था आइरहेको छ, त्यसको न्यूनीकरण गर्नको लागि दङ्गीशरण गाउँपालिकाले यी यस्ता किसिमका झोल मलहरू, कम्पोस्ट मलहरू, गन्यौला मलहरू र विषादीहरू उत्पादन गरेर हामी अगाडि बढिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
झोलमल उत्पादनका लागि किसानले घर वरिपरिकै गाईबस्तुको गोबर, गहुँ, तितेपाती, निमको पात, असुरो, बकाइनो, बनमारा, दालको पिठो र केही केमिकल प्रयोग गरी झोलमल र जैविक विषादी दुवै उत्पादन गरिरहेका छन्। बढ्दो रासायनिक मलको सङ्कट समाधान गर्न र मानव स्वास्थ्यका लागि ख्याल गर्दै दाङका किसानहरूले गरेको यो प्रयास भने प्रशंसनीय छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दङ्गीशरण गाउँपालिका, दाङ।